कति धुवाएर है। मेरो जीवनको एक दिन छोटो बनाएँ मैले आजबाट। हेलो नमस्ते नमस्ते साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। आज फेरि नयाँ दिन नयाँ सुरुवात नयाँ भ्लगमा यहाँहरूलाई म स्वागत गर्दछु। पानी परेपछिको आकाश खुल्ला खुल्ला भएको मौसम छ, दामी मौसम छ। मौसमको त कुनै कुरै नगरौँ, त्यस्तै हो, कहिले घाम कहिले पानी, कहिले बादल कहिले वर्षा, मौसम त त्यस्तै। तर आज अझै भोलि पर्सि 2-3 दिन पानी पर्छ भनेर देखाइरहेछ गुगल बहादुरले। वरिपरि सबैतिर एकदमै बादल लागिरहेछ। अनि के छ हालखबर तपाईँहरूको साथीभाइहरू, भन्नुहोस् सुनाउनुहोस्, सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु, आजसम्म चाहिँ म पनि ठिकै छु। खोला खतरा तरिकाले बाढी आएको होला। अब पौडी खेल्न चाहिँ गइँदैन साथीहरू, हेर्न चाहिँ गइन्छ खोला। किन पौडी खेल्न गइँदैन भन्ने, बाढी आएको बेलामा एक्लै जानु उपयुक्त हुँदैन। अवश्य पनि आज बाढीको दिन, आजको दिन कोही पनि मान्छेहरू आएको छैन होला होइन, किनभने गर्मी छैन, अनि अर्को कुरा छुट्टी पनि होइन नि त। यो अगाडिको दिदीले फेरि यो गाडी कुदाएर लिएर जान्छन् यहाँ पारेर। यस्तो बर्खा मासको बेलामा काहीँ केही हुन्छ, रुखसुख लड्छ कि भनेर एकदम तयार तरिकाले रहन्छन् यहाँको मान्छे, एकदम स्ट्यान्ड बाई स्ट्यान्ड। खोला त खतरा छ साथीहरू, यस्तो बाढी आएछ, पति धुवाएर है। यस्तो छ। यस्तो मासतिर रोडतिर जाने होइन, रोडतिर कहिलेकाहीँ अनेक अनेक खालको जनावरहरू देखिन्छ नि, कहिलेकाहीँ मृग पनि देखिन्छ बाटैमा। अब देखेर के गर्ने, मार्न पाइँदैन, समात्न सकिन्न होइन, त्यसको शिकार गर्ने कोसिस पनि गर्नु हुँदैन नि, फेरि खतरा कानुन लाग्छ। मार्न त पाइन्छ तर त्यसको लागि लाइसेन्स हुनुपर्छ नि शिकार गर्नको लागि। पानी परेको बेलामा रोड पनि चिल्लो देखिन्छ, सफा देखिन्छ के, भर्खरै बनाए जस्तो देखिन्छ। हिजो बेलुका म र मेरो श्रीमती यहाँ परतिर पसल जाँदै थियौँ। म यता परपर हेरेँ, यसरी परपर हेरेर हिँड्दै थिएँ होइन, मेरो त खुट्टा अगाडि सानो सर्प के, हुन त अब सर्प सानो भयो भने ठुलो भयो भने विष त उति नै हो होइन। के हो यो फेरि यहाँ फेरि यस्तो चाहिँ सर्पको कुरा गरेको, ऊ तल झर तल झर। एउटा यत्रो लामो एक भित्ता जति लामो एउटा हरियो हरियो खालको भाले मुङ्ग्रो टाइपको चाहिँ बाटोमा भेटेको थियो। अहिले मैले झट्ट हेर्दाखेरि होइन, सर्पको कुरा गर्दै थिएँ, अनि बिचराले एउटा त्यो के भन्छ फट्याङ्ग्रो समातेर लिएर आएर छ। अब मदेखि बाँच्नको लागि भनेर यताउता भाग्दै थियो, फुर्लुक्क नालीमा झरिगयो। अब झरी चाहिँ निस्किन सक्दैन, त्यहाँ निस्किने चान्सै छैन, गयो त्यो, मऱ्यो। मऱ्यो भन्नाले नि कस्तो खालको नाली हुन्छ भने अब त्यो बगाएर कहाँ तल लान्छ, बगाएर लगेर तलबाट निक्ल्यो भने मात्रै, अनि त्यो जहाँबाट खस्यो त्यहाँबाट त निक्लिने सम्भावना छैन, जिरो। यताबाट यता जङ्गलभित्रपट्टि जाने हो, हेरौँ अगाडि के हुन्छ। अब यताको बाटो हुँदै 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 अलिक पर जान्छु म, अनि त्यहाँबाट यस्तो माथि घुमेर आउँछु। त्यो छेउभित्रपट्टिको बाटोहरू झाडी थियो अलिअलि, त्यो झाडीहरू फाँडेछन्। अनि त्यसपछि अनि यति भयो भने अलिकति खुल्ला भयो नि त। यो बाटै बाटो नछोडी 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 जानु भने कहाँ पुग्छ होला। यहाँ पनि एउटा कम्पनी रहेछ साथीहरू पहिला, तर यस्तो रहेछ संरचना चाहिँ भत्तभङ्ग भएको अवस्थामा। यो बनाउन लागेको हो कि बनाउँदा बनाउँदै स्थगित गरेको हो कि बनाइसकेर भत्काएको हो कि। 3 महिना जति त भयो म यता नआएको, जाडोको बेलामै आएको थिएँ। कत्रो ऐना रहेछ फेरि, तर त्यो स्टिलको ऐना हो फेरि, नफुट्ने खालको। गाडीले त्यसो ड्याम्मै छेउमा यता पनि एक्सिडेन्ट हुन्छ नि, कसरी निदाएछ क्या ड्राइभर ठोकिदिएछ। यो कम्पनी छ, चियाको कम्पनी रहेछ, यो चाहिँ अहिले बन्द अवस्थामा छ। कतिजनाको रोजगारी गयो होला यहाँबाट। यहाँ धेरैजसो कम्पनीहरू बन्द हुने कारण चाहिँ मेरो विचारमा अहिले मैले काम गरिराखेको कम्पनीको अनुभव हेर्दाखेरि अब कम्पनी चलाउने एकजना मात्रै मान्छे बसेको हुन्छ नि त, सबै परिवार लागेर चलाएको हुँदैन यहाँको प्रायः जसो, सबैको त भन्दिनँ तर मलाई जहाँसम्म थाहा पाएअनुसार सुनेअनुसार मैले पनि भोगेअनुसार अहिले भोगिराखेको मध्येको कुरा गर्दाखेरि त्यही भएर अब त्यो मान्छे बुढो भएर मर्छ आदि इत्यादि कारणले त्यसको अन्त्य भयो भने त्यो कम्पनी सम्हाल्नको लागि उसको कुनै पनि उत्तराधिकारीहरू खासै आउन मान्दो रहन्छ क्या यहाँनिर। किनभने त्यो जो आउनुपर्ने उसको पनि अन्त्य इस्टाब्लिस भइसकेको हुन्छ नि त, त्यो कारणले गर्दाखेरि। अब अहिले यसो यहाँ तलतिर यो घारीतिर गर्ने जुका झ्यापझ्यापी आउँछ, कम्ती जुका लाग्दैन हौ यहाँ त। छाता लिएर आएको भए हुने रहेछ, छाता नबोकी आएँ, अघि हिँड्ने बेलामा पानी परेको थिएन। हुन त दिनभरि आज पानी पर्ने भनेर देखाइरहेको थियो, तर कोही बात छैन, बर्खामा पानीमा भिज्नु नै पर्छ अलिअलि त। जहाँको भयो भने पानी त पानी नै हो नि होइन। नेपालतिर हुन्थ्यो भने हामी कति भिज्थ्यौँ पानीमा, घाँस दाउरा गर्दाखेरि होस्, जङ्गल जाँदा होस्, अथवा मेला बेसी गर्दा होस्, कति लिथ्रुक्कै भिजेर आइन्थ्यो। तपाईँहरूलाई त्यस्तो परेको छैन, म त कतिकै परेको छु। स्कुल जाँदाखेरि पनि कति भिजेर आएको छु, टाढाको स्कुल थियो। यस्तो भित्र पनि 3 स्टार अरे, के हो के हो यो स्टारको नै यो त दुरुपयोग भयो नि। जङ्गलभित्र सानो सानो कटेरा कटेरी जस्तो छ, त्यो पनि 3 स्टार होटल अरे यार। गुगलमा हेरेको त्यो त स्टारकै बेइज्जत भयो नि। पानी लास्टै परेछ, कहाँ बस्ने, उता त उता लाने ठाउँ छ कि। फोन नलिकन आएको भए त भिजेर पनि केही हुने थिएन, तर फोन लिएर आएकोले गर्दाखेरि भिज्छु कि भन्ने त्रास छ साथीहरू। यसरी लटरम्बै स्याउ फलिरहेछ। स्याउ फल्ने बेला अहिले नै हो कि क्या हो, सायद अहिले नै होला। लटरम्बै फलिरहेछ बाटैमा यो। त्यता स्याउ छ, यो बयर होला, यतापट्टिको यो निब्बो कि जुनार के हो पनि अमिलो अमिलो हुने खालको। यो पानी पनि घरि गर्छ घरि रोकिन्छ, बुझ्नै सकिनँ। अहिले भर्खर यतापट्टि गएको थिएँ, एक राउन्ड माथिबाट घुमेर आउँला भन्दै थिएँ, मुसलधारे पानी परेर गएको थिएँ, अनि फेरि अहिले रह्यो ल। एकछिन अहिलेको जस्तै भइदिएको थियो भने त म यता माथितिर गएर आउँथेँ। यो मौसमको पनि कुनै भरोसा नै नहुने कि। तर हाम्रो उसको नेपालको जस्तो त्यो यत्रो यत्रो असिना पर्ने होइन, त्यस्तो खालको चाहिँ खै यहाँ यसपालि म आइकन त्यस्तो खालको वर्षा चाहिँ भएको छैन कि। गडाङ र गुडुङ गरेर असिनाले हानेर अलिअलि भएको बालीनाली पनि सबै सखा पार्थ्यो नेपालतिर होइन। यहाँ त त्यस्तो हुँदो रहेछ जस्तो भनौँ न। अब 3 वर्ष भइसक्यो त्यस्तो भएको छैन अहिलेसम्म चाहिँ, अब पछि फेरि हुन्छ कि थाहा भएन। चरा करा करे कर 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 करा करे, चाहे जेसुकै होस् यताबाट यस्तो जान्छु अनि घुमेर। यो गाडीको अगाडिपट्टि यस्तो लोगो हानेको हुन्छ साथीहरू, यो चाहिँ बुढाबुढीहरूको लागि हो। यो लगाए चाहिँ बुढाबुढीले चलाएको भन्ने कुरा बुझ्नुपर्छ। दुई खोलाको एउटा किनार छ, दुई डाँडाको एउटा गल्छी छ। तर यो अचम्म मान्नुपर्ने कुरा चाहिँ दुइटै खोलाको लागि एउटै पुलले काम गरिरहेको छ साथीहरू। मान्छेलाई अभावले बाँच्न सिकाउँछ र भोकले जुट्न सिकाउँछ होइन। सायद जुको पस्यो कि खुट्टामा भन्ने मलाई शङ्का लागिरहेछ। अब एकैचोटि हेर्ने भनेको घरमा गएर त होला नि, यहाँ त हेर्ने कुरो आएन होइन। जुकाले खाएर कति नै सक्यो र खुन, त्यसै पनि जुकालाई त टोकाउनु भन्छ नि त। जुकाले हाम्रो यो बाहिर शरीरभन्दा बाहिरको जुन बाहिर बाहिरको नसाहरूमा जमेको खुनहरू हुन्छ नि, त्यो खान्छ अरे, त्यसको लागि राम्रो अरे भन्छन् पुराना पुराना मान्छेहरूले त्यसो भन्थे नेपालमा। कहाँसम्म सत्य हो त्यो त अब ल्याबमै डक्टरलाई देखाएपछि नै थाहा होला नि होइन साथीहरू। मान्छेलाई भागा भाग्छ यार, कोही कहाँ पुग्नुपर्ने छ, कोही कहाँ पुग्नुपर्ने छ। अब यो गाडीहरूलाई किन यत्रो भागा भाग होला होइन। कसैलाई कहाँ पुग्नुपर्ने के बोकेर, कसैलाई कहाँ पुग्नुपर्ने के बोकेर। अगाडि पैसाको पछि भागेको भागेछौँ हामी सबै, पछाडिबाट हामीले कालले फेरि भगाएको भगाइ खेदाएको खेदाइ छ। अब उहाँ ठाउँमा गएपछि कालले च्याप्प भेट्छ, अब पैसा चाहिँ भेटिँदैन, त्यतिखेर खतम, अनि जानै पर्छ। पैसा भेटियोस् नभेटियोस् त्योसँग मतलब भएन, कालले भेटेपछि जानै पर्छ, उसले लिएरै जान्छ, खाली जाँदैन, के गर्ने। अब सृष्टिको नियम नै यही हो साथीहरू होइन।
एकदम लेखको मौसम हुन्छ नि, अहिले चाहिँ ठ्याक्कै त्यस्तै भएको छ क्या। किनभने वरिपरि बादल छ, पानी पनि समसम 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 पर्दैछ। मरा टुप्पी लान्छ क्या हो, झन्डै टुप्पी उडाइदियो मेरो त, झन्डै टुप्पी उडाइदियो मेरो कहाँ यो चराले। हेत्तेरिकी चराले पनि अनेक गर्छ हौ। क्या खतरा मौसम छ है। अझै अब म जति बढ्छु भनेको बढेको होइन, वास्तवमा जीवनलाई नै छोटो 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 बनाउँदै गएको हो नि त। त्यसरी बुझ्न थालेँ मैले चाहिँ। त्यही भएर साथीहरू, अब भोलिको दिन कसले देखेको छ, आजको दिनसम्म हो तपाईँहरूसँग भेट हुने। आशा गरौँ भोलि पनि भेटौँला है। अब जाँदा जाँदै साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है, अनि एउटा लाइक पनि गरिदिनु होला र एउटा मिठो कमेन्ट पनि छोडिदिनु होला, जसले मलाई यस्तै यस्तै भिडियोहरू बनाउनको लागि एकदम हौसला मिल्नेछ। हस् त साथीहरू, फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, have a good day.